हामीहरूको द्रव्य निरूपण समापन भइसकेको छ। द्रव्य निरूपण गरिसकेपछि गुण निरूपण प्रारम्भ हुन्छ। त्यो गुणमा सर्वप्रथम गुण हो रूप। 24 गुणहरू छन् नि, के के हुन् 24 गुणहरू?
रूप, रस, गन्ध, स्पर्श, संख्या, परिमाण, पृथक्त्व, संयोग, विभाग, परत्व, अपरत्व, गुरुत्व, द्रवत्व, स्नेह, शब्द, बुद्धि, सुख, दुःख, इच्छा, द्वेष, प्रयत्न, धर्म, अधर्म, संस्काराः चतुर्विंशति गुणाः।
24 प्रकारका गुणहरू मध्येमा सर्वप्रथम गुण हो रूप। त्यो रूपको लक्षण हो चक्षुरेन्द्रिय। अब लक्षण कस्तो हुनुपर्छ भने पहिले पनि आएको छ पाठमा, तदेव हि लक्षणम। अव्याप्ति पनि हुनु हुँदैन, अतिव्याप्ति पनि हुनु हुँदैन र असम्भव पनि हुनु हुँदैन। अर्थात् यी तीन प्रकारका दोषहरूद्वारा लक्षण निर्दुष्ट हुनुपर्छ, रहित हुनुपर्छ। यी तीन प्रकारका दोषहरू मध्येमा कुनै पनि एउटा दोष छ भने त्यो लक्षण हुँदैन, लक्षण निर्दुष्ट हुनुपर्छ। एउटा कुरा। अर्को कुरो लक्षण कस्तो हुनुपर्छ भने अन्यून र अनतिप्रसक्त हुनुपर्छ। कममा पनि लक्षण रहनु हुँदैन, कममा लक्षण रह्यो भने अव्याप्ति हुन्छ, र अति प्रसक्त पनि हुनु हुँदैन, अर्थात् अधिकमा पनि लक्षण जानु हुँदैन। अधिकमा लक्षण गयो भने पनि के हुन्छ? अतिव्याप्ति। त्यसकारण लक्षण यस्तो हुनु पर्यो कि सम्पूर्ण लक्ष्यमा जाओस्, अलक्ष्यमा नजाओस्। त्यो यहाँ प्रकृतमा लक्ष्य के हो? रूप। सम्पूर्ण रूपमा जानु पर्यो। लक्षण के हो? चक्षुरेन्द्रिय मात्र ग्राह्यत्वे सति गुणत्वम रूपस्य लक्षणम। त्यो रूप जो गुण हो त्यो चक्षुरेन्द्रियद्वारा मात्र ग्राह्य छ अनि 24 प्रकारका गुणहरू मध्येमा आउँछ, त्यसकारण त्यो गुण पनि हो। त्यो चक्षुरेन्द्रिय ग्राह्यत्वे सति गुणत्वम। अब एउटा विचारणीय विषय यो छ, कुनै पनि लक्षणमा दुईवटा पद हुन्छ, विशेषण पद अनि विशेष्य पद। सामान्य रूपले यहाँ नियम बताइएको छ सति सप्तम्या विशेषणत्वम अर्थात् जुन पददेखि अगाडि सति यो आएको छ अथवा जुन पददेखि अगाडि सप्तमी विभक्ति आएको छ त्यो सप्तमी विभक्तिलाई पनि छोडिदिउँ, सतीलाई पनि छोड्यौँ भने जो बच्छ त्यो हुन्छ विशेषण अनि जो अर्को पद छ त्यो हुन्छ विशेष्य। त यहाँ के छ? त्यो चक्षुरेन्द्रिय मात्र ग्राह्यत्वे सति गुणत्वम रूपस्य लक्षणम। त भन त यसमा विशेषण के हो? त्वम, चक्षुरेन्द्रिय मात्र ग्राह्यत्वम यो विशेषण, गुणत्वम यो के हो? विशेष। ठिक। अब लक्षण भयो पुरा रूपको के? चक्षुरेन्द्रिय लक्षण। अब यी रूपहरू कति प्रकारका छन् त? शुक्ल, यो रूपहरू 7 प्रकारका छन्। ठिक। अब यी 7 प्रकारका रूपहरू कहाँ कहाँ रहन्छन्? प्रकारका रूपहरू पृथ्वी, जल, तेजमा रहन्छन्, हैन? अनि पृथ्वीमा कति प्रकारका रूप रहन्छन्? 7 प्रकारका। शुक्ल, यी 7 प्रकारका रूप कहाँ रहन्छन्? पृथ्वीमा। अनि अभास्वर शुक्लम, अभास्वर शुक्ल भनेको नचम्किनेवाला सेतो, यो रहन्छ शुक्ल कहाँ रहन्छ? जल। भास्वर शुक्ल भनेको चम्किनेवाला सेतो रूप कहाँ रहन्छ? ठिक। यो त मूल भयो, यो मूलको कुरो भयो। अब हामी पदकृत्य गरौँ कि लक्षणमा दिएका पदहरू सार्थक छन् कि व्यर्थ छन्, यो चर्चा गरौँ, विचार गरौँ। त पदकृत्यमा लक्षण रूपको चक्षुरेन्द्रिय मात्र ग्राह्यत्वे सति गुणत्वम रूपस्य लक्षणम, जो चक्षुरेन्द्रियद्वारा मात्र ग्राह्य। अब यहाँ चक्षुरेन्द्रियद्वारा मात्र ग्राह्य जो अर्थ गरेको छ, यो मात्र पदको अर्थ के हो भने चक्षुदेखि भिन्न इन्द्रियद्वारा अग्राह्य, चक्षुरेन्द्रियद्वारा ग्राह्य। जो गुण विशेष यस्तो छ, चक्षुदेखि भिन्न कुनै पनि इन्द्रियद्वारा ग्राह्य छैन, मात्र चक्षुरेन्द्रियद्वारा ग्राह्य छ। त्यस्तो गुण के हो? रूप।
अब लक्षण भयो चक्षुरेन्द्रिय मात्र ग्राह्यत्वे सति गुणत्वं रूपस्य लक्षणम्। व्याकरणमा यो नियम छ, अर्धमात्र लाघवेन आधा मात्रा पनि पढ्न परेन भने पुत्रोत्सव मनाउँछन् वैयाकरणहरूले भने, नैयायिकहरूले किन नमनाउने? यति लामो लक्षण छ रूपको, चक्षुरेन्द्रिय मात्र ग्राह्यत्व सति गुणत्वं रूपस्य लक्षणम्, यसमा एउटा विशेषण दल छ, अर्को विशेष्य दल छ। यसमा हामीले यस्तो किन नगरौँ, केवल विशेषण दललाई मात्र लक्षणमा दिउँ। विशेषणेनैव कार्य विशेषणले मात्र काम बन्न सक्छ भने विशिष्टको कोही आवश्यकता छैन। विशिष्ट भनेको विशेषण र विशेष्यद्वारा युक्त। यो लक्षण के हो? विशिष्ट। यसमा विशेषण पनि छ, विशेष्य पनि छ। अब जिज्ञासा हुन्छ केवल विशेषण मात्र भनौँ, चक्षुरेन्द्रिय मात्र ग्राह्यत्वं रूपस्य लक्षणम, यति मात्र भन्ने हो भने रूपमा त लक्षण जान्छ, रूप पनि चक्षुरेन्द्रियद्वारा मात्र ग्राह्य छ, तर रूपदेखि अतिरिक्त लक्षण रूपत्वमा पनि जान्छ, रूपाभावमा पनि जान्छ। किन? किनकि नियम छ जुन इन्द्रियले जुन व्यक्तिलाई ग्रहण गर्छ त्यही इन्द्रियले त्यो व्यक्तिमा रहेको जाति र त्यसको अभावलाई पनि ग्रहण गर्छ। त्यहाँ व्यक्तिको गुण रूप, चक्षुरेन्द्रियले रूपलाई ग्रहण गर्छ, त रूपलाई ग्रहण गर्ने भएपछि रूपत्व जातिलाई पनि ग्रहण गर्छ अनि रूपाभावलाई पनि ग्रहण गर्छ। तर लक्षण कसको हो? रूपको। त रूपमा मात्र जानुपर्ने लक्षण रूपत्व र रूपाभावमा पनि गयो। ठिक? त अलक्ष्यमा लक्षण गयो भने के हुन्छ? लक्ष्यवृत्तित्वे सति त लक्ष्य रूप, अलक्ष्य रूपत्व रूपाभावमा पनि लक्षण गयो, तसर्थ अतिव्याप्ति भयो। त केवल चक्षुरेन्द्रिय मात्र ग्राह्यत्वम यति भन्ने हो भने रूपत्व आदिमा अतिव्याप्ति हुने भयो। त्यो अतिव्याप्तिलाई वारण गर्नको लागि के भन्नुपर्छ? विशेष दलको पनि निवेश गर्नुपर्छ। विशेष दल के हो? गुणत्वम। गुण पनि हुनु पर्यो। चक्षुरेन्द्रियद्वारा मात्र ग्राह्य भएर गुण पनि हुनु पर्यो। रूपत्व रूपाभाव चक्षुरेन्द्रियद्वारा ग्राह्य त छ, तर त्यो गुण रूपत्व जाति हो, रूपाभाव अभाव भयो, त्यसकारण त्यहाँ अतिव्याप्ति हुँदैन। ठिक? अब अर्को व्यक्तिले जिज्ञासा गर्दैछ कि ठिक छ, विशेषण दललाई लक्षणमा निवेश गर्दा न हामीलाई आपत्ति आयो, रूपत्व रूपाभावमा अतिव्याप्ति भयो, यसले गर्दा न दुःख भएको हो, त्यसलाई हटाइदिउँ। र हामीले यति मात्र लक्षण गरौँ, गुणत्वम रूपस्य लक्षणम, जो गुण हो त्यो नै रूप हो, यति मात्र भनौँ भन्दा ठिक छ। स्थूल विचार गर्दा त रूप गुण हो, जो गुण हो त रूप हो भन्दा त गुण त ठिक छ, रूप हुँदै यो लक्षण गयो, समन्वय भयो, कोही दोष छैन। तर गुणत्व केवल रूपमा छैन, रूपदेखि अतिरिक्त रसादिमा पनि छ। 24 प्रकारका गुणहरू छन्। त्यो 24 प्रकारका गुणहरूको मध्येमा रूप त लक्ष्य हो, तर रसादिमा के भयो? अतिव्याप्ति। त्यो अतिव्याप्ति वारण गर्नको लागि फेरि के गर्नुपर्छ? विशेषणको पनि निवेश गर्नुपर्छ। पहिला त भनेको थियो विशेषेणैव कार्य सम्भवे विशिष्ट, विशेषले मात्र काम बन्न सक्छ भने विशिष्टलाई दिनुपर्ने आवश्यकता छैन, तर त्यसले काम बनेन र विशेषण पदको पनि निवेश गर्नु पर्यो। गुणत्व त छ रूपमा, रसमा, रसादिमा पनि गुणत्व छ, तर चक्षुरेन्द्रिय मात्र ग्राह्यत्व छैन। त्यो चक्षुरेन्द्रिय ग्राह्यत्व नभएको हुनाले रसादिमा अतिव्याप्ति भएन। यो द्वारा के सिद्ध भयो? लक्षणमा दिएका पदहरू अनावश्यक छैनन्। लक्षणलाई सानो बनाउने चक्करमा ती पदहरूलाई हटाउनु हुँदैन, पुरै लक्षणमा दिएका पदहरूलाई पढ्नुपर्छ भन्ने कुरो सिद्ध भयो। ठिक? अब लक्षणमा मात्रपद पनि दिएको छ, चक्षुरेन्द्रिय ग्राह्यत्व सति गुणत्वम रूपस्य लक्षणमा यति मात्र भनौँ। त चक्षुरेन्द्रिय ग्राह्यत्व सति गुणत्वम रूपस्य लक्षणमा यति मात्र भन्ने हो भने लक्षण कहाँ जान्छ? सङ्ख्या आदि। किनभने सङ्ख्या, परिमाण, पृथक्त्व, संयोग, विभाग यिनी गुणहरू पनि चक्षुरेन्द्रियद्वारा ग्राह्य छन्। त्यो चक्षुरेन्द्रिय ग्राह्यत्व सति गुणत्व कहाँ गयो?
सङ्ख्या।
सङ्ख्यामा। त्यो सङ्ख्या आदिमा अतिव्याप्ति भयो। लक्षण कसको हो? गयो कहाँ? त्यो अलक्ष्यमा लक्षण गयो, अतिव्याप्ति हुने भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि के भन्नुपर्छ? मात्रपदको निवेश गर्नुपर्छ। अब मात्रपदको निवेश गरिसकेपछि के अर्थ हुने भयो त भन्दा चक्षुदेखि भिन्न इन्द्रियद्वारा अग्राह्य हुनु पर्यो। यस्तो गुण हुनु पर्यो जो चक्षुदेखि भिन्न इन्द्रियद्वारा ग्राह्य नहोस्, चक्षु इन्द्रियद्वारा ग्राह्य होस्, त्यस्तो गुण सङ्ख्या हुँदैन। किनकि सङ्ख्या चक्षुदेखि भिन्न इन्द्रिय त्वगिन्द्रियद्वारा पनि ग्राह्य छ।
चक्षु भिन्न त्वगिन्द्रियद्वारा।
इन्द्रियबाट ग्राह्य
त मात्रपदको निवेश गरिसकेपछि सङ्ख्या आदिमा अतिव्याप्ति हुँदैन, त्यो पनि वारण हुन्छ। ठिक, अब अगाडि के छ?
यद्यपि प्रभाविति संयोगवारणाय गुणपदेन विशेषगुणस्य विवक्षणीयतया तत एव संख्यादिवारणं सम्भवतीति मात्रपदं व्यर्थम्।
अब जिज्ञासा यो हुँदैछ कि मात्रपदको निवेश गरिसकियो, मात्रपदको निवेश गरिसकेपछि लक्षण बन्यो चक्षुरेन्द्रिय मात्र ग्राह्यत्व सति गुणत्वम रूपस्य लक्षणम। यस्तो लक्षण गर्ने हो भने रूपमा त लक्षण गयो, तर त्यो रूपदेखि अतिरिक्त प्रभावित्ति संयोग, प्रभा भनेको प्रकाश, त्यो सूर्यको किरण होइन है, सामान्य प्रकाश, सामान्य प्रकाश र भित्ताका साथ जो संयोग भएको छ, प्रकाशका साथ भित्ताको संयोग, त्यो संयोग पनि के छ? चक्षुरेन्द्रियद्वारा मात्र ग्राह्य पनि छ अनि गुण पनि हो। प्रभावित्ति संयोगलाई त्वगिन्द्रियले ग्रहण गर्न सक्दैन, केवल चक्षुरेन्द्रियले ग्रहण गर्छ। त्यो चक्षुरेन्द्रिय मात्र ग्राह्यत्व स्थिति गुणत्व कहाँ गयो?
प्रभाविति
जसरी रूपमा जान्छ त्यसै गरी प्रभावित्ति संयोगमा पनि गयो, संयोगमा गयो। त्यो संयोग त लक्ष्य होइन, त्यो संयोगमा के भयो?
अतिव्याप्ति।
त्यो अतिव्याप्ति वारण गर्नको लागि ग्रन्थकारले के भन्दै हुनुहुन्छ भन्दा लक्षणमा प्रविष्ट जो गुणपद हो त्यो गुणपदले हामीले के गर्ने? विशेष गुणको विवक्षा गर्ने। दुई प्रकारका गुण छन्, सामान्य गुण र विशेष गुण। विशेष गुणहरू के के हुन्? रूपम, गन्धो, यिनी विशेष गुण हुन्। अब यीदेखि जो बच्छन् सङ्ख्या आदि सम्पूर्ण के हुन्? सामान्य गुण हुन्। त सङ्ख्या, परिमाण, पृथक्त्व, संयोग, विभाग, परत्व, अपरत्व, त्यसपछि गएर उता गएर यो नैमित्तिक द्रवत्व इत्यादि जो छन् यी सम्पूर्ण के हुन्? सामान्य गुण हुन्। त्यो चक्षुरेन्द्रिय मात्र चक्षुरेन्द्रिय ग्राह्यत्व सति विशेष गुणत्व यस्तो अर्थ गर्ने हो भने जो प्रभावित्ति संयोगमा अतिव्याप्ति भएको छ त्यो प्रभावित्ति संयोगको अतिव्याप्ति वारण हुन्छ विशेष गुणको विवक्षा गरिसकेपछि। ठिक, अब विशेष गुणको विवक्षा गरेर प्रभावित्ति संयोगको अतिव्याप्ति वारण भयो भने त्यही विशेष गुणको विवक्षाले जो पहिला सङ्ख्या आदिमा अतिव्याप्ति भएको थियो त्यो सङ्ख्याको अतिव्याप्ति पनि वारण हुन्छ। त्यो सङ्ख्याको अतिव्याप्ति वारण भइसक्यो भने फेरि मात्रपद दिनुपर्ने आवश्यकता छैन। किन? त्यही सङ्ख्यामा अतिव्याप्ति वारण गर्नलाई मात्रपद दिएको, मात्रपद दिएर पनि प्रभावित्ति संयोगमा अतिव्याप्ति भयो, त्यो अतिव्याप्ति वारण गर्नको लागि फेरि गुणपदले विशेष गुणको विवक्षा गर्नु पर्यो। अब यो विशेष गुणको विवक्षा गरिसकेपछि सङ्ख्यामा भएको जो अतिव्याप्ति हो त्यो पनि विशेष पदले नै वारण गर्छ, मात्रपदम व्यर्थम, मात्रपद दिनुपर्ने आवश्यकता छैन।
तथापि सांसिद्धिक द्रवत्ववारणाय तद् आवश्यकम्।
प्रभावित्ति संयोगमा अतिव्याप्ति वारण गर्नको लागि गुणपदले विशेष गुणको विवक्षा गरेर सङ्ख्या आदिमा भएको अतिव्याप्तिको वारण त भयो र मात्रपद व्यर्थ भयो भन्ने चर्चा भयो, तर मात्रपद व्यर्थ छैन। तथापि गुणपदेन विशेष गुणस्य विवक्षितेपि, गुणपदले विशेष गुणको विवक्षा गरेर पनि मात्रपद दिनुपर्छ। किन भन्दा तथापि सांसिद्धिक द्रवत्व वारणाय तद आवश्यकम। सांसिद्धिक मात्रपद नदिने भने लक्षण हुन्छ चक्षुरेन्द्रिय ग्राह्यत्वे सति विशेष गुणत्व। लक्षण के भन्छ? रूपस्य लक्षणम। त्यो चक्षुरेन्द्रिय ग्राह्यत्वे सति विशेष गुणत्वम रूपस्य लक्षणम भन्ने हो भने लक्षण रूपमा त जान्छ, तर रूपदेखि अतिरिक्त सांसिद्धिक द्रवत्वमा पनि जान्छ। किन भन्दा सांसिद्धिक द्रवत्व पनि चक्षुरेन्द्रियद्वारा, सांसिद्धिक द्रवत्व भनेको जलमा रहेको द्रवत्व, सांसिद्धिक भनेको स्वतः भवः सांसिद्धिक, स्वतः हुने जो द्रवत्व हो त्यो कहाँ छ त? जलमा छ। त्यो जलमा भएको जो द्रवत्व हो त्यो चक्षुरेन्द्रियद्वारा ग्राह्य पनि छ अनि विशेष गुण पनि हो। द्रवो सांसिद्धिकस्तथा नि विशेष गुण, त्यो सांसिद्धिक द्रवत्व के हो त? विशेष गुण हो। त्यो चक्षुरेन्द्रिय ग्राह्यत्व सति विशेष गुणत्व कहाँ गयो? सांसिद्धिक द्रवत्वमा। त्यो सांसिद्धिक द्रवत्वमा के भयो? अतिव्याप्ति भयो। लक्षण कसको हो? गयो कहाँ? सांसिद्धिक द्रवत्वमा अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति किन भन्दा लक्षण कस्तो हुनुपर्छ? सर्वविध दोषद्वारा रहित हुनुपर्छ, निर्दुष्ट हुनुपर्छ। तर यो त अतिव्याप्ति दोषले के भयो? ग्रस्त भयो, दूषित भयो, पीडित भयो। त्यसकारण त्यो दोषलाई वारण गर्नको लागि के गर्नु पर्यो?
मात्र
मात्रपदको निवेश गर्नुपर्छ। मात्रपदको निवेश गरेपछि लक्षण के बन्छ?
रूपस्य लक्षणम।
त्यो चक्षुरेन्द्रिय मात्र ग्राह्यत्व सति विशेष गुणत्वम रूपस्य लक्षण। मात्रपदको विवक्षा गरिसकेपछि जो सांसिद्धिक द्रवत्वमा अतिव्याप्ति भएको थियो त्यो अतिव्याप्तिको वारण हुन्छ। किन?
किनकि सांसिद्धिक द्रवत्व चक्षुरेन्द्रियद्वारा मात्र ग्राह्य छैन, चक्षुदेखि भिन्न इन्द्रिय त्वगिन्द्रियद्वारा पनि ग्राह्य छ। अन्धो व्यक्तिले पनि गङ्गाजीमा गएर आज गङ्गाजी कति बढेकी छन् कति घटेकी छन् भन्ने कुरो थाहा पाउन सक्छ। हिजो म यहाँबाट यति तलसम्म झरेको थिएँ, आज यति तल झर्नु परेन अथवा आज धेरै झर्नु पर्यो भनेपछि आज गङ्गाजी घटेकी छन्, धेरै झर्नु परेन भने गङ्गाजी घटेकी छैनन् बढेकी छन् भन्ने कुरो त्वगिन्द्रियले पनि थाहा पाउँछ पाउँदैन? पाउने भएको हुनाले मात्रपदको निवेश गरेपछि सांसिद्धिक द्रवत्वमा अतिव्याप्ति हुँदैन। त यहाँसम्म के लक्षण बन्यो? यस्तो लक्षण बन्यो। अहिलेसम्म निर्दिष्ट भए मानौँ, भए तापनि अगाडि के छ?
वस्तुतस्तु परमाणुरूपे व्याप्तिवारणाय चक्षुर्मात्रग्राह्यजातिमत्वस्य विवक्षणीयतया विशेषपदं न देयम्।
वस्तुतस्तु परमाणु रूपे अव्याप्तिवारणाय चक्षुग्राह्य जातिमत्वस्य विवक्षणीयतया विशेष पदम न देय।
न देयम्।
अब जिज्ञासा यहाँ चर्चा हुँदैछ, रूपको लक्षण हो। रूपको लक्षण हो भने त सम्पूर्ण रूपमा जानु पर्यो नि, सारा सम्पूर्ण रूप के हुन्? लक्ष्य हुन्, सम्पूर्ण रूपमा लक्षण जानु पर्यो। त परमाणु रूपमा पनि जानु पर्यो, परमाणुको जो रूप हो त्यसमा पनि लक्षण जानु पर्यो। तर परमाणुको रूपमा त लक्षण जाँदैन, किनकि पहिला परमाणुको रूपलाई प्रत्यक्ष गर्नको लागि पहिला परमाणु प्रत्यक्ष हुनु पर्यो। जहिलेसम्म परमाणु प्रत्यक्ष हुँदैन तहिलेसम्म परमाणुको रूप पनि प्रत्यक्ष हुँदैन। अब परमाणु प्रत्यक्ष हुन सक्दैन, किन? किनकि द्रव्य प्रत्यक्षको लागि पहिला त चाहिन्छ महत् परिमाण, उद्भूत रूप अनि आलोक संयोग। परमाणुमा उद्भूत रूप पनि छ, आलोक संयोग पनि छ, तर महत् परिमाण छैन।
छैन।
किन भन्दा परमाणु परम अणु परिमाणवाला छ। त्यो परम अणु परिमाणवाला भएको हुनाले परमाणुको प्रत्यक्ष हुन सक्दैन। अब परमाणुको प्रत्यक्ष नभए परमाणु रूपको प्रत्यक्ष कसरी हुने? परमाणु रूप पनि प्रत्यक्ष भएन, लक्षण रूपको परमाणु रूपमा लक्षण गएन, नगएपछि के भयो?
अव्याप्ति।
अव्याप्ति भयो, है नि। परमाणु रूपमा लक्षण गएन, अव्याप्ति भयो। अव्याप्ति भएपछि त चक्षुरेन्द्रिय मात्र ग्राह्यत्व सति विशेष गुणत्वम यो लक्षण पनि ठिक भएन। अब के गर्ने त भन्दा जाति घटित लक्षण गर्नु। चक्षुरेन्द्रिय मात्र ग्राह्य जातिमत्वे सति विशेष गुणत्वम अथवा जातिमत्वम यस्तो लक्षण गर्नु। चक्षु इन्द्रियद्वारा मात्र ग्राह्य जो जाति, अब चक्षुरेन्द्रियले मात्र ग्रहण गर्नेवाला जाति कुन हो? रूपत्व जाति। त रूपत्व जाति त एउटा छ नि, जाति अर्थात् सामान्य। सामान्यको के लक्षण हो? नित्यत्व जो नित्य हो र अनेकमा समवाय सम्बन्धले रहन्छ त्यो सामान्य हो। त रूपत्व के हो? सामान्य हो। रूपत्व नित्य छ र अनेक रूपमा समवाय सम्बन्धले रहन्छ। ठिक। तो चक्षुरेन्द्रिय मात्र ग्राह्य जाति रूपत्व जाति, तादृश जातिमत सम्पूर्ण रूप हुने भयो, कुनै पनि रूप बच्दैन। परमाणुको होस्, द्वैणुको होस्, त्रसरेणुको होस्, चतुरेणुको होस्, कपालिकाको होस्, कपालको होस्, घटको होस्, पृथ्वीको होस्, सम्पूर्ण रूप के हुन्छन्? रूपत्व जातिवाला हुन्छन्। तो चक्षुरेन्द्रिय मात्र ग्राह्य जाति रूपत्व जाति, तादृश जाति मत के भयो त भन्दा सम्पूर्ण रूप भएको हुनाले सम्पूर्ण रूपमा लक्षण जान्छ, कहीँ पनि अव्याप्ति हुँदैन। अब विशेष पद दिनुपर्ने आवश्यकता छैन।
त्रिणुकादिवारणाय गुणपद
अब विशेष पद के को लागि दिएको थियो? विशेष पद दिएको थियो प्रभावृत्ति संयोगमा अतिव्याप्ति वारण गर्नको लागि। विशेष पद नदिँदा फेरि त्यो पहिलाको दोष त वारण हुनु पर्यो नि, त्यो वारण नभएर विशेषलाई हटाए त फेरि काम बनेन। त्यो प्रभावृत्ति संयोगमा अतिव्याप्ति वारण गर्नको लागि विशेष पदको विवक्षा गरेको थियो। अब जातिघटित लक्षण बनाइसकेपछि प्रभावृत्ति संयोगमा लक्षण जाँदै जाँदैन। किन जाँदैन? किनकि चक्षुरेन्द्रिय मात्र ग्राह्य जाति केवल रूपत्व जाति हो, संयोगत्व जाति होइन। संयोगत्व जाति त चक्षुरेन्द्रियद्वारा पनि ग्राह्य छ, त्वगिन्द्रियद्वारा पनि ग्राह्य छ। त्यो चक्षुरेन्द्रिय मात्र ग्राह्य जाति रूपत्व जाति, तासै जातिमत केवल रूप हुन्छ, अरू कुनै पनि हुँदैनन्। संयोगादिमा लक्षण जाँदैन। नगएपछि लक्षण के भन्दा विशेष पद अब दिनुपर्ने आवश्यकता छैन। लक्षण बन्छ चक्षुरेन्द्रिय मात्र ग्राह्य जातिमत्वे सति गुणत्वम।
रूपस्य लक्षणम्।
अब यहाँ जिज्ञासा भयो, हजुरले के गर्नुभयो? विशेष पदलाई हटाइदिनु भयो। त्यो विशेष कसको विशेषण हो? गुणको विशेषण हो। अब विशेषणलाई हटाइदिइसकेपछि विशेष गयो भने गुणको विशेषको के आवश्यकता त? गुणपदलाई पनि हटाइदिउँ। जिज्ञासा है कुनैले गरेको, विशेष पद गइसकेपछि उसको विशेष जो गुणपद हो त्यो गुणलाई पनि हटाइदिउँ भनेर कसैले प्रश्न गर्यो।
गर्दाखेरि उत्तर दिँदैछन् कि गुणपदलाई हटाउन सकिँदैन। यदि गुणपदलाई ठिक छ हटाएर हेरौँ, गुणपदलाई यदि हटाउने हो भने के हुन्छ भन्दा त्रैणुक आदिमा अतिव्याप्ति हुन्छ, त्रसरेणु आदिमा अतिव्याप्ति हुन्छ। किन भन्दा त्रसरेणु पनि कस्तो पदार्थ हो? चक्षुदेखि भिन्न इन्द्रियद्वारा ग्राह्य हुन सक्दैन। त्यो पनि चक्षुरेन्द्रियद्वारा पनि कहिले ग्रहण हुन्छ? त्यो त्रसरेणुको सूर्यको किरणको माध्यमले जालान्तरगते भानौ, त्यो हो कण, त्यो रज जो हो त्यो त्रसरेणु हो। त्यो त्रसरेणु त केवल चक्षुरेन्द्रियद्वारा मात्र ग्राह्य छ, चक्षुदेखि भिन्न कुनै पनि इन्द्रियद्वारा ग्राह्य छैन। त्यो चक्षुरेन्द्रिय मात्र ग्राह्य जाति गरेर लिन्छौँ के? त्रणुकत्व जाति। कुन जाति? त्रणुकत्व जाति मत के हुन्छ? त्रैणुक त्रसरेणु। त्यो त्रसरेणुमा के हुने भयो? अतिव्याप्ति हो। त्यो चक्षुरेन्द्रिय मात्र ग्राह्य जातिमत्वम यति मात्र भने गुणपद नबन्ने हो भने त्रैणुकमा के हुन्छ? अतिव्याप्ति हुन्छ। अब त्यो त्रसरेणुमा अतिव्याप्तिको वाण गर्नको लागि के गर्नु पर्यो? गुणपदको निवेश गर्नु पर्यो। अब गुणपदको निवेश गरेपछि जो त्रसरेणुमा भएको अतिव्याप्ति हो त्यो अतिव्याप्तिको वारण हुन्छ, किनकि त्रसरेणु गुण होइन। चक्षुरेन्द्रियद्वारा मात्र ग्राह्य जातिवाला त हो त्यो, तर गुण होइन। त्रसरेणु के हो? द्रव्य हो। त्यो चक्षुरेन्द्रिय मात्र ग्राह्य जाति मत्वे सति गुणत्वम रूपस्य लक्षणम यस्तो लक्षण गर्ने हो भने कहीँ पनि केही दोष हुँदैन। र यो रूपको के हुन्छ? निर्दुष्ट लक्षण हुन्छ। यो 24 प्रकारका गुणहरूमध्येमा प्रथम गुण हो। यो गुण रूपको लक्षण यदि याद भयो भने, सम्झियो भने अगाडि गएर जुन पनि 23 प्रकारका गुणहरू छन् यी सम्पूर्ण गुणहरूको लक्षण सम्झनमा धेरै परिश्रम हुँदैन, अल्प परिश्रमले नै अनायास तिनीहरूलाई सम्झिन सकिन्छ। त्यो प्रथम 24 प्रकारका गुणहरूमध्येमा प्रथम गुण हो रूप। त्यसको निर्दिष्ट लक्षण के भयो? चक्षुरेन्द्रिय मात्र ग्राह्य जातिमत्वे सति गुणत्वं रूपस्य लक्षणम्। अब यो रूपहरू कति प्रकारका छन्? 7 प्रकारका छन्। ती के के हुन्? अब यी 7 प्रकारका रूपहरू कहाँ कहाँ रहन्छन्? पृथ्वी, जल, तेजमा रहन्छन्। त्यो पृथ्वी, जल, तेजमा रहनेवाला पृथ्वीमा कति प्रकारका रहन्छन्? 7 प्रकारका। जलमा अभास्वर शुक्लम जले, ठिक, अभास्वर शुक्ल रहन्छ कहाँ? भास्वर शुक्ल रहन्छ तेजमा।
जुन हामीले रूपको अन्तिम जाति घटित लक्षण बनाइयो, चक्षुरिन्द्रिय मात्रा ग्राह्य जातिमत्व सति गुणत्वम, यति भनिसकेपछि विशेष पद कसरी व्यर्थ भयो गुरुजी?
ठिक छ, तिमीले जो प्रश्न गर्यौ त्यो राम्रो छ। चक्षुरेन्द्रिय मात्रग्राह्य जातिमत्वे सति विशेष गुणत्वम रूपस्य लक्षण, यो लक्षण बनाएको छ। यसमा चर्चा यो भयो, जाति घटित लक्षण बनाइसकेपछि विशेष पदको आवश्यकता छैन। यसमा जिज्ञासा हुनसक्छ कि विशेष पद के को लागि दिएको हो भने प्रभावृत्ति संयोगमा अतिव्याप्ति वारण गर्नको लागि विशेष पद दिएको हो। त्यो प्रभावृत्ति संयोग सामान्य गुण हो। विशेष पदको निवेश गरिसकेपछि प्रभावृत्ति संयोगमा भएको जो अतिव्याप्ति त्यसको त वारण हुन्छ। त्यो अतिव्याप्ति वारण भयो, परन्तु रूपको लक्षण हो, सम्पूर्ण रूपमा लक्षण जानुपर्ने हो, परमाणु रूपमा लक्षण गएन। त्यो परमाणु रूपमा लक्षणलाई लानको लागि हामीले के गर्यौँ? अव्याप्ति नहोस् भन्नको लागि जाति घटित लक्षण बनायौँ। जाति घटित लक्षण बनाइसकेपछि प्रभावृत्ति संयोगमा अतिव्याप्ति हुँदैन। किन हुँदैन? चक्षुरेन्द्रिय मात्र ग्राह्य जाति रूपत्व जाति, तादृश जातिमत रूप हुन्छ, संयोग हुँदैन। त्यो प्रभावृत्ति संयोगमा अतिव्याप्ति भएन। त्यो अतिव्याप्ति नहुने भएको हुनाले अब विशेष पद दिनुपर्ने आवश्यकता छैन। त्यही प्रभावृत्ति संयोगमा अतिव्याप्ति वारण गर्नको लागि विशेष पद दिएको हो। जाति घटित लक्षणद्वारा नै त्यो प्रभावृत्ति संयोगको वारण भयो भने विशेष पद दिनुपर्ने आवश्यकता छैन। विशेष पद के छ त भन्दा व्यर्थ छ। व्यर्थ छ र अन्तिममा गएर लक्षण बन्छ चक्षुरेन्द्रिय मात्र ग्राह्य जातिमत्वे सति गुणत्वम रूपस्य लक्षणम। एवं क्रमले अगाडि फेरि रूपको गन्ध, रूपको त भयो, रसको, गन्धको, स्पर्शको इत्यादि पनि लक्षणहरू फेरि हामीहरूले अगाडि विचार गरौँला।